धेरै धेरै धन्यवाद। अत्यन्तै अनुशासित, त्यसै गरी सहनशील पत्रकार र प्रिय साथी पनि हुनुहुन्छ कमल सरगमज्यू, आजका सभापति महोदय, जसले यो गीतमा मलाई पनि समावेश गराउनुभयो, एउटा अवसर दिनुभयो, रमेश राई, त्यसै गरी प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घण्टा 1.5 घण्टाको फरकमा छ, उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै मलाई अलिक भन्न आउँदैन राजनीतिक कुरा चाहिँ, माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली, आजको प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक, लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने, त्यसै गरी पराग र चुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसो तसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपुक्त हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।